साथीहरू, फेरि पनि मेरो यो साग टिप्न गइरहेछु। यही माथि राखेँ भाँडा पनि। अलि धेरै टिपेर फ्रिजमा राख्नु पर्यो। बोटमै त छिप्पियो कि। यति धेरै है।
भयो, धेरै नटिप, पखाउनुपर्छ। भयो, धेरै नटिप, कुहिन्छ।
र पन्छी क्यों बरु। यो चाहिएको।
त जे मा कति टिस्यु आमै मै त जान्छ के हो।
छिप्पिए कि यो नटिपौँ भन्दा अनि।
राइट हात आउँदैछ बुढी।
हुँ?
राइट हात आउँछ ले। आतमा।
होइन, भएको थियो नि, यसपालि भएन कि खासै।
त्यो नटिप्नु।
यो चाहिँ बिउ गर्नु पर्यो।
बिउ।
ल साथीहरू, यति धेरै ल। यता आइसक्यो एउटा ट्रेन आयो नि त। हेर्नुहोस् न, यति धेरै। यो त खायो भने त खाइहाल्छु नि, खाने हो भने त पप्प पप्प। अनि ल फोटो खिच्नु त बुढा ल। सधैँ यही लिटर साग टिपेको भिडियो मात्रै आउँछ युट्युबमा साथीहरू, के गर्नु, यस्तै हो, पखाल्नुपर्छ। आलु चाहिँ खनिसकेँ। अब चाहिँ यो माटो चाहिँ यो कम्पोस्ट मल राखेर मोल्नु पर्यो। अनि के के बेर्न पाउँछ त्यो चाहिँ ल्याएर सार्नु पर्यो। हेर्दै जानु होला साथीहरू। घरकै कम्पोस्ट। एकदम डिस्टर्ब छ आज हाम्रो घरमा। वरिपरि ढलान छ घरको।
त्यो सबै हाल्ने हो?
आधा, आधाभन्दा बेसी हाल्ने।
अनि यसमा के रोप्ने फेरि?
हाँ?
के रोप्ने त्यसमा?
अब के पाउँछ, बेर्ना खोज्न जानुपर्छ नि। रोप्नु त धेरै लाग्छ, धेरै चिज। मलाई कृषि गर्न मनपर्छ, मुकबाङ गर्न मनपर्छ होइन।
कृषि गर्न मन लाग्यो गाउँमा जाने, खेत बाँझै छ त्यहाँ लडिरहेछ।
बजारमा बस्न लेखे होला नि त दासी गुरुङलाई।
गाउँमा खेतबारी बाँझै, यहाँ छतमा के तरकारी रोपेर।
आमा माटोको रास कति धेरै छ। भिडियोमा हेर्दाखेरि यत्रो देखिन्छ, तर यस्तो 35-36वटा ग्रो ब्यागको त आमा कति धेरै हुन्छ। हिजो बजेको बारीको जति होला हौ। मलाई
त्यो पनि हाले मल हुन्न र?
हाल्ने हो, हाल्न त। यत्रो आलु पनि कस्तो मिठो हुन्छ, न काट्नुपर्छ न के।
भएन र?
मैले चाहिँ बिरुवा किनेर ल्याएको, यो चाहिँ घिरौँलाको सानो सानो बेर्ना छ। यो चाहिँ उतापट्टि माछाको क्रेटमा ट्याङ्की मुनि रोप्छु। यो चाहिँ क्याप्सिकममा चाहिँ धेरै पाएन, बेर्ना थरी थरीको पाएन। क्याप्सिकमको मात्रै यो पनि कति महँगो, 20 रुपियाँ गोटाको। ल रोपिदिएको यो त च्यातेछ क्याप्सिकम। पानी परेछ, घरि परेछ घरि उक्रेछ, अनि फेरि मसिनो पर्न थाल्यो। यो च्यातेकोमा नै रोप्ने त
रोप्ने हो नि।
क्याप्सिकम। जाडो भइरहेछ साथीहरू, साग पर्न थाल्यो गाइज। पानी पर्यो, यति मात्रै ल्याएको, अनि बाँकी छ टन्नै भाँडा। अब यो घिरौँला 3वटा बेर्ना ल्याएको छु, 3वटा। अनि यो चाहिँ त्यो ट्याङ्की मुनि रोप्ने हो। यता रोप्यो भने माथि यसो गएर यहाँ झ्यालिन्छ नि त, त्यहाँ भएर साथीहरू मलै मर्छ क्या यहाँ। एउटा चाहिँ यहाँ रोपिदिन्छु। आजलाई चाहिँ यति नै हो।